हेलो गाइज, आज मैले तपाईहरुको लागि कक्षा 8 नेपालीको दोस्रो च्याप्टर साकार सपनाको सम्पूर्ण अभ्यास लिएर आएको छु। यो भिडियो मार्फत तपाईहरुले आफ्नो नोट पनि बनाउन सक्नुहुनेछ, साथसाथै यो च्याप्टरको रिभाइज पनि गर्न सक्नुहुनेछ। त्यसैले यो भिडियोलाई चाहिँ पुरा हेर्नुहोला, म त्यही रिकमेन्ड गर्छु। यो भिडियो हेरेर तपाईलाई पक्कै पनि फाइदा हुनेछ। सो अब चाहिँ हामी सुरु गरौँ। पाठको नाम रहेको छ साकार सपना। यो चाहिँ एउटा कथा हो। अब चाहिँ हामी यसको अभ्यास सुरु गरौँ। अभ्यासको पहिलो चाहिँ 2 नम्बरमा रहेको छ। 2 नम्बरमा चाहिँ भनेको छ दिएका पर्यायवाची शब्दबीच जोडा मिलाउनुहोस् भनेको छ। यसमा चाहिँ तपाईहरुले जोडा मिलाउनु पर्नेछ र यसमा चाहिँ तपाईहरुले के गर्नुहोला भनेपछि उचितलाई उपयुक्तमा मिलाउनु होला, किनभने पर्यायवाची शब्दबीच जोडा मिलाउने हो। उचितको पर्यायवाची शब्द उपयुक्त हो, त्यसैले तपाईले उचितलाई उपयुक्तमा मिलाउने, सुनसानलाई एकान्तमा, क्रोधलाई रिसमा, उद्यानलाई बगैँचामा, चलाखलाई बाठोमा, अनि आभूषणलाई गहनामा, अनि हावालाई चाहिँ पवनमा। हावाको पर्यायवाची शब्द पवन हुन्छ। यो चाहिँ तपाईहरुले पढ्दै आएको कुरा पनि होला। अब चाहिँ हामी 3 नम्बर एक्सर्साइज हेरौँ। 3 नम्बरमा चाहिँ भनेको छ तपाईहरुलाई दिएको अर्थ आउने शब्द साकार सपना कथाबाट खोजेर लेख्नुहोस्। यसमा चाहिँ कथाबाट खोजेर लेख्नुपर्नेछ। अब क नम्बरमा राय सुझाव। अब यो कुरा खासमा तपाईहरुले कथाबाट लेख्ने कुरा हो। कथालाई एकदम राम्रोसँग पढेर अब राय सुझावलाई के भन्छन् भनेर कथामा दिएको छ, त्यहाँ सल्लाह भन्ने शब्द दिएको छ, त्यो खोजेर तपाईले खासमा आफैले लेख्ने हो। एन्ड त्यो आफैले लेख्दाखेरि तपाईको प्र्याक्टिस पनि हुन्छ, तपाईले पाठ पढ्नुपर्ने हुन्छ, त्यसैले तपाई एकदम राम्ररी पाठ बुझ्नुहुन्छ। सो म चाहिँ त्यही रिकमेन्ड गर्छु, यताबाट सार्नुभन्दा, सिधै सार्नुभन्दा अलिकति पाठ एक दुईचोटि चाहिँ पढ्नु होला। अब यो भिडियोले तपाईलाई सजिलो चाहिँ पक्कै पनि बनाउनेछ नोट बनाउन, बट म त्यही रिकमेन्ड गर्छु कि एक दुईचोटि पाठलाई चाहिँ हेर्नु होला, किनभने नेपाली भने यस्तो सब्जेक्ट हो जसको तपाईले एक दुईचोटि पाठ पढ्नुभयो भने तपाईलाई एकदम राम्ररी बुझिन्छ र त्यो याद पनि रहिरहन्छ। इक्जाममा तपाईलाई एकदम सजिलो हुन्छ। जसरी तपाईले पाठबाट जुनसुकै क्वेसन, जस्तोसुकै क्वेसन सोध्यो भने पनि तपाईले रटेर नजाँदा पनि हुन्छ, तपाईले पाठ बुझेको भए जस्तोसुकै क्वेसनको पनि एन्सर दिन सक्नुहुन्छ। सो पाठ चाहिँ एकदम राम्ररी पढ्नुहोला, बुझेर पढ्नुहोला। अनि यसको चाहिँ हामी एक्सर्साइज चाहिँ मैले लिएर आएकै छु र लिएर आउँदै गर्नेछु अरूको पनि। एन्ड राय सुझाव भनेको चाहिँ सल्लाह हो, त्यो चाहिँ पाठमा तपाईले कथामा दिएको छ। अनि होस हवास हराउनु भने चाहिँ सातो पुत्लो उड्नु भनेर तपाईको यो कथामा दिएको छ। कथा पढ्दाखेरि यो शब्द तपाईले पक्कै पनि पाउनुहुन्छ। अनि गमा चाहिँ हकैम जमाउने काम भने चाहिँ प्रभुत्व हो। अनि अरू पनि तपाई हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईले नोट बनाउनु होला। अनि अब हामी 4 नम्बरमा हेरौँ। 4 नम्बरमा चाहिँ तपाईले सोधेको छ साकार सपना कथाको अन्तिम अनुच्छेदबाट दिएका शब्दको पर्यायवाची शब्द पहिचान गरी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। अब यता चाहिँ वाक्य बनाउनु पर्नेछ तपाईले। यो पनि एकदम सजिलो कुरा हुन्छ, यो वाक्य बनाउने यस्तो कुराहरू चाहिँ एकदम सजिलो लाग्थ्यो मलाई पनि, एन्ड तपाईलाई पनि सजिलो नै लाग्ने होला। अब सैनिकको वाक्य बनाउनु पर्नेछ। अब यता चाहिँ केही शब्दहरू दिएको छ एन्ड तपाईले पहिले चाहिँ के गर्नुपर्नेछ भनेपछि त्यो शब्दहरूको पर्यायवाची शब्द खोज्नुपर्नेछ पाठबाट। जस्तै सैनिकको सेना, सैनिकको पर्यायवाची शब्द सेना जो कि पाठमा दिएको छ, त्यो खोजेर पहिले पर्यायवाची शब्द लेख्नु पर्यो अनि त्यो पर्यायवाची शब्दलाई सेन्टेन्समा कन्भर्ट गर्नु पर्यो, वाक्य बनाउनु पर्यो। अब सैनिकको पर्यायवाची शब्द हुन्छ सेना, अनि सेनाको वाक्य बनाउनु पर्ने भयो। सेनाको चाहिँ तपाईले के वाक्य बनाउनु होला भनेपछि नेपाली सेना विश्वमै बहादुर मानिन्छन्, यो एउटा वाक्य भयो, जस्ट इक्जाम्पल भयो, तपाईले आफैले बनाउँदा पनि भयो। अनि हस्तको पर्यायवाची शब्द हुन्छ हात, हस्त भने चाहिँ हात, अनि हातको चाहिँ तपाईले एउटा सेन्टेन्स बनाउनु पर्ने भयो। कसैसँग पनि हात फैलाएर माग्नु राम्रो बानी होइन, यसरी तपाईले सेन्टेन्स बनाउँदा भयो। अनि तारिफ, तारिफको पर्यायवाची शब्द हुन्छ प्रशंसा। अब प्रशंसालाई वाक्यमा चेन्ज गर्नु पर्यो। अब प्रशंसाको वाक्य बनाउँदा राम्रो कामको सबैले प्रशंसा गर्छन्। अनि अर्को शब्द छ स्वप्न, स्वप्नको पर्यायवाची शब्द सपना, अनि सपनालाई वाक्यमा बनाउँदा हामीले सपना पुरा गर्न सक्ने मात्र देख्नुपर्छ, हामीले सपना पुरा गर्न सक्ने मात्र देख्नुपर्छ। अनि जितको चाहिँ विजय हुन्छ पर्यायवाची शब्द।
अनि यसको वाक्य बनाउँदा चाहिँ प्राय युद्धमा नेपालीले विजय हासिल गरेको देखिन्छ। अनि चिन्हको चाहिँ प्रतीक, अनि खुकुरी नेपालीहरूको वीरताको प्रतीक हो। अनि लालको पर्यायवाची शब्द रातो, नेपालीको रातो चन्द्र र सूर्य जङ्गी निशान हो। अब चाहिँ हामी बोध र अभिव्यक्तिको अभ्यास हेरौँ। एन्ड यसको अभ्यास सुरु हुन्छ 3 नम्बरबाट। 3 नम्बरमा चाहिँ भनेको छ साकार सपना कथा पढी दिएको प्रश्नको मौखिक उत्तर दिनुहोस् भनेको छ। एन्ड यता चाहिँ तपाईँलाई क्वेसनहरू सोधेको छ। पहिलो क्वेसन सोधेको छ कथाअनुसार नेपाली खाल्डामा को बस्थ्यो भनेको छ। यसको उत्तर चाहिँ तपाईँले लेख्ने, कथाअनुसार नेपाली खाल्डोमा केपुचिन पादरी बस्थ्यो। अर्को क्वेसनमा सोधेको छ नेपाली खाल्डो देखाउने जिम्मा कसले लियो भनेको छ। नेपाली खाल्डो देखाउने जिम्मा रामदास बैरागीले लियो भनेर लेख्ने। अनि यो चाहिँ एकदम छोटोमा लेख्ने हो, तपाईँले लामो लेख्नु पर्दैन। जसरी तपाईँले आउँछ, राम्ररी आउँछ भने पनि तपाईँले आधा पन्ना त्यस्तो चाहिँ लेख्नु पर्दैन, जस्ट एउटा वाक्यमा मात्र लेख्ने यसको एन्सर। अनि तेस्रो क्वेसन सोधेको छ गोर्खाली सेनाले अर्नालाई के गरेर जङ्गलमा छाडिदिए भनेको छ। यसको उत्तर चाहिँ लेख्ने, गोर्खाली सेनाले अर्नालाई सिङमा राँगो बालेर जङ्गलमा छाडिदिए भनेको छ, रागको बालेर। अनि घ नम्बरको क्वेसन हेरौँ। घ नम्बरमा चाहिँ सोधेको छ किनलक ज्यान जोगाउन कतातिर लागे भनेको छ। किनलक ज्यान जोगाउन जनकपुरतिर लागे। अनि यसको लास्ट क्वेसनमा चाहिँ सोधेको छ कथामा कतिवटा अनुच्छेद छन्, दोस्रो अनुच्छेदमा भएका वाक्य सङ्ख्या समेत भर्नुहोस् भनेको छ। अब यस्तो क्वेसन पनि किन सोध्छ तपाईँलाई थाहा छ। यस्तो क्वेसन सोध्नुको मेन कारण चाहिँ तपाईँहरू एकचोटि पाठ पढ्नुहोस् भन्न खोज्या हो। जति तपाईँले पाठ पढ्नुभयो त्यति राम्ररी तपाईँ बुझ्नुहुन्छ। त्यसैले तपाईँलाई पाठ पढाउन नै यस्तो क्वेसनहरू सोधेको हुन्छ, त्यसैले पाठ पढ्न चाहिँ एकदम जरुरी छ। सो कथामा 21वटा अनुच्छेद छन्, दोस्रो अनुच्छेदमा भएका वाक्य सङ्ख्या 4 हो भनेर तपाईँले लेख्ने। अब हामी 5 नम्बर हेरौँ। 5 नम्बरमा चाहिँ भनेको छ दिएका भनाइ साकार सपना कथाका आधारमा कसले कसलाई भनेको हो भन्नुहोस् भनेको छ। अब यसको लागि पनि तपाईँले पाठ चाहिँ पढ्नै पर्यो। जति धेरैचोटि पाठ पढ्नुपर्छ कि तपाईँले एक्सर्साइज सल्भ गर्दाखेरि पनि, अभ्यास बनाउँदाखेरि पनि। अब यस्तो क्वेसनको लागि त तपाईँले पाठ नपढेर हुँदै भएन। सो पाठ चाहिँ एकदम राम्ररी पढ्न जरुरी छ। अब यसको पहिलो क्वेसन हेरौँ। पहिलो क्वेसनमा सोधेको छ यसमा के के छ मलाई सबै बुझाऊ, यो चाहिँ कसले कसलाई भने हो भनेर लेख्नु पर्यो। पहिले चाहिँ तपाईँहरूले यो वाक्यलाई खोज्नु पर्यो पाठभरिबाट, अनि त्यो कसले कसलाई हो भने हो भनेर हेर्नु पर्यो, अनि यसको एन्सर लेख्नु पर्यो। अलि यो चाहिँ खोज्न अलिकति गाह्रो हुन्छ, त्यसैले अब तपाईँले धेरै झ्याउ लाग्दैछ भनेपछि सिधै यो भिडियोबाट तपाईँ नोट बनाउन सक्नुहुन्छ, त्यसमा केही प्रब्लम छैन, तर पाठ चाहिँ पढ्नु होला। अब यो चाहिँ कसले कसलाई भनेको हो भनेपछि गोल्डिङले आफ्ना सेक्रेटरीलाई भनेको हो। अनि ख नम्बरमा चाहिँ महाराज गौरङ्कको पत्र आएको छ, यो चाहिँ कसले कसलाई भने हो त द्वारेले पृथ्वीनारायण शाहलाई भने हो। अनि गमा चाहिँ पहाडका मानिसले मात्र होइन जनावर किरा र बिरुवाले पनि लडाइँ गर्दा रहेछन्, यो चाहिँ किनलकले रम्बोल्डलाई भने हो। मेरो सपना तिमीहरूले पुरा गर्यौ, यो चाहिँ पृथ्वीनारायण शाहले वंशु गुरुङलाई भने हो। अब चाहिँ हामी 6 नम्बर हेर्छौँ। 6 नम्बरमा चाहिँ सोधेको छ तपाईँहरूलाई साकार सपना कथाका आधारमा दिएका घटनाक्रमहरूको क्रम मिलाएर लेख्नुहोस् भनेको छ। यो पनि अलि खोज्न झ्याउ लाग्ने कुरा हो, किन भनेपछि तपाईँले सेन्टेन्सहरू दिएको हुन्छ अनि त्यसमा क्रम मिलाएर लेख्नुपर्ने हुन्छ। अब त्यसमा चाहिँ के लेख्नुपर्ने हुन्छ भनेपछि को सेन्टेन्स पहिले आएको हो, को घटना पहिले घटेको हो, त्यो अनुसार लास्टको सेन्टेन्सलाई पनि फर्स्टमा लग्नुपर्ने अवस्था हुनसक्छ। त्यसरी नै तपाईँले पाठबाट खोजेर यो चाहिँ लेख्ने हो, तपाईँलाई पक्कै पनि आउँछ होला यो। अब यसमा पहिलोमा चाहिँ के लेख्ने भनेपछि जयप्रकाश मल्लको दिमागमा खतराको घन्टी बजेको थियो। यो चाहिँ मैले भन्न खासै जरुरी छैन, यो चाहिँ तपाईँ नोट बनाउनु होला सिधै, यो खासै केही काम पनि लाग्दैन, इक्जाममा पनि सोधिँदैन यो खासै। यो चाहिँ तपाईँ जस्ट नोट बनाउनु होला यताबाट। अब 7 नम्बरमा हेरौँ। 7 नम्बरमा चाहिँ सोधेको छ साकार सपना कथा पढी दिएको प्रश्नको संक्षिप्त उत्तर लेख्नुहोस् भनेको छ। यो चाहिँ तपाईँहरूको लागि मोस्ट इम्पोर्टेन्ट कुरा हो, किन भनेपछि यस्तो क्वेसनहरू तपाईँको इक्जाममा पनि सोध्न सक्छ। यो पाठबाट तपाईँको इक्जाममा सोध्न सक्ने चान्स धेरै छ, किन भनेपछि यो तपाईँको बुकको पहिलो कथा हो। सो पहिलो कथाबाट चाहिँ म्याक्सिमम चान्स हुन्छ कि तपाईँको इक्जाममा क्वेसनहरू आउँछ नै आउँछ। सो यसको पहिलो क्वेसन छ, कथामा केपुचिन पादरीले जयप्रकाश मल्ललाई कस्तो सल्लाह दिए भनेको छ। अब यसको उत्तर धेरै लामो चाहिँ लेख्न पर्दैन, तर अलिअलि लामो चाहिँ तपाईँले लेख्नै पर्छ। अब यसको उत्तर के लेख्ने भनेपछि पृथ्वीनारायण शाहले राज्य विस्तारका क्रममा कीर्तिपुर विजय गरेपछि कान्तिपुरका राजा जयप्रकाश मल्लले दिमागमा खतराको घन्टी बज्न पुग्यो। यसबारे उनले भक्तपुर र ललितपुरसँग सल्लाह गर्दा सबैले धर्म भागे। त्यसबेला नेपाल खाल्टामा केपुचिन पादरी बस्थे। उनले गोर्खालीको योजना विफल पार्ने बारेमा उनीसँग सल्लाह मागे। सल्लाहमा केपुचिन पादरीले गोर्खाली विरुद्ध लड्न अङ्ग्रेजसँग सहयोग माग्ने सल्लाह दिए। अनि ख नम्बरमा चाहिँ सोधेको छ तपाईँहरूलाई, पृथ्वीनारायण शाहले हेरेको पत्रमा के लेखिएको थियो भनेको छ। अब यसको उत्तर लेख्ने तपाईँले, पृथ्वीनारायण शाह आफ्ना विश्वासपात्रसँग कीर्तिपुरमा आफूले देखेको सपनाका बारेमा कुरा गरिरहेका थिए। त्यसैले बेलामा द्वारेले अङ्ग्रेजको पत्र आएको छ भनी पत्र दिएर फर्क्यो। पृथ्वीनारायण शाहले पत्र खोलेर हेरे, त्यसमा मल्ल राजालाई लगाएको नाकाबन्दी हटाऊ भनी लेखिएको थियो। त्यस्तै नाकाबन्दी नहटाएमा गोर्खालाई शत्रु घोषणा गर्छौँ भनेर भन्ने कुरा समेत लेखिएको थियो। अब ग नम्बरमा हेरौँ हामी। ग नम्बरमा चाहिँ भनेको छ, मकवानपुरका राजाले आफ्नो राज्यलाई शत्रुबाट कसरी सुरक्षित गरेका थिए भनेको छ। अब यसको उत्तर लेख्ने, मकवानपुर सिन्धुली गढीबाट नजिकै पर्थ्यो। यस राज्यका राजाले आफ्नो राज्यलाई शत्रुबाट सुरक्षित राख्नका लागि सिमानामा सिस्नाको घारी लगाउने गरेका थिए। त्यस्तै शत्रुले आक्रमण गरेमा अरिङ्गाल र बछ्यौको गोला बिच्काएर शत्रुतिर धपाइदिने चलन थियो। यसरी अब शत्रुबाट सुरक्षित राख्थे। अब घ नम्बर हेरौँ हामी, यस कथाबाट कस्तो शिक्षा पाइन्छ भनेर सोधेको छ। अब यसको चाहिँ तपाईँले आफैले लेख्दा पनि हुन्छ मिलाएर, तर यस्तो एन्सर लेख्दा चाहिँ तपाईँले राम्रो हुन्छ। यस कथा ऐतिहासिक विषयवस्तुमा आधारित कथा हो। कथामा नेपाल एकीकरणको समयमा गोर्खाली फौजले अङ्ग्रेज फौजसँग लडेर विजय पाएको ऐतिहासिक घटनालाई समेटिएको छ। यस कथाले मूलतः सबैमा राष्ट्रप्रेमको भावना जागृत गर्ने भाव अभिव्यक्त गरेको छ। राष्ट्र र राष्ट्रियता सम्बन्धी सपना देखेमा सबैको साथ त्यस्तो सपना साकार पार्न सकिन्छ भन्ने शिक्षा यस कथाबाट पाइन्छ। अब चाहिँ हामी 8 नम्बर प्रश्न हेरौँ। 8 नम्बर प्रश्नमा चाहिँ सोधेको छ, साकार सपना कथाको पात्र गोल्डिङको चरित्र चित्रण गर्नुहोस् भनेको छ। यो चाहिँ तपाईँले अलिकति लामो लेख्नुपर्छ, लाइक आधा आधा पन्ना जति चाहिँ लेख्नै पर्यो, एकदम राम्ररी चित्रण गरेर लेख्नु पर्यो। यो यस्तो क्वेसन इक्जाममा पनि सोधिरहेको छ कहिलेकाहीँ। यो क्वेसन चाहिँ लाइक लङ क्वेसनमा नै सोधिने गर्छ। अब यसको उत्तर चाहिँ के लेख्ने भनेपछि साकार सपना कथाको पात्र कथाको उद्देश्य अनुसार पृथ्वीनारायण शाहको सपना साकार पार्न नदिने खलपात्र अर्थात् नकारात्मक चरित्रको पात्रका रूपमा रहेको छ। कथाको महत्त्वपूर्ण भूमिका रहेको गोल्डिङ कथामा द्वन्द्व सिर्जना गर्ने पात्र पनि हो। ऊ केवल अङ्ग्रेजहरूको योजना अनुसार कार्य गर्ने, अङ्ग्रेजहरूको मात्र फाइदा हेर्ने स्वार्थी पात्र पनि हो। ऊ मल्ललाई सहयोग गरेर नेपाललाई कब्जा गरी तिब्बतसम्म व्यापार बढाउन चाहन्छ। त्यसैले उसले पृथ्वीनारायण शाहलाई धम्कीपूर्ण पत्र लेखेको छ भनेर तपाईँले लेख्ने। अब आउँछ 9 नम्बर, यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट तपाईँको लागि। अब 9 नम्बरमा चाहिँ व्याख्या गर भनेर सोधेको छ र भनेको छ, क्वेसन दिएको छ, पहाडमा मानिसले मात्र होइन जनावर, किरा र बिरुवाले पनि लडाइँ गर्दा रहेछन्। अब एउटा सेन्टेन्स दिएको छ तपाईँलाई, एउटा सानो वाक्य दिएको छ। अब यो वाक्यलाई तपाईँले व्याख्या गरेर ठुलो बनाएर लेख्ने, एक पन्ना हुन्छ कि अब दुई पन्ना हुन्छ, एकदम राम्ररी यसलाई एकदम विस्तृत रूपमा लेख्ने।
अब यसको व्याख्या चाहिँ कसरी गर्ने भनेपछि प्रस्तुत कथांश साकार सपना शीर्षकको ऐतिहासिक कथाबाट साभार गरिएको हो। यस कथाका कथाकार गणेश प्रसाद भट्टराई हुन्। गोर्खाली फौजबाट ज्यान जोगाई भागेपछि थप सहयोग माग्ने सन्दर्भमा माथिको भनाइ किनलकले रम्बोल्डलाई पत्र लेख्दै भनेका हुन्। किनलकको नेतृत्वलाई मल्ल राजालाई सहयोग गर्न आएको अङ्ग्रेज फौजमाथि गोर्खाली फौजको अचानक आक्रमण गर्दछ। गोर्खाली फौजसँग परम्परागत हात हतियार मात्र भएकाले अङ्ग्रेज फौजसँग युद्ध जित्नु चान्चुने कुरा थिएन। त्यसबेला अङ्ग्रेजसँग युद्ध लड्ने कुरा धेरै राजाहरूले सोच्नसम्म पनि सक्दैनथे। यस्तोमा गोर्खाली फौजको युद्ध रणनीतिका कारण सहजै अङ्ग्रेजलाई हराउन सफल भएका थिए। गोर्खाली फौजले एक्कासी अङ्ग्रेज फौजमाथि आक्रमण मात्र गरेनन्, मातेको अर्नाको सिङमा राको बालेर जङ्गलमा छाडिदिने काम गरे। अरिङ्काल र बछ्यौँका गोला बिच्काइदिए। सिस्नुको पोलेर हैरान पार्यो, सिस्नुले पोलेर हैरान गर्यो। यसरी नेपाली फौजसँग हारेर किनलक ज्यान जोगाई भागेपछि रम्बोल्डलाई पत्र लेख्दै माथिको कुरा अभिव्यक्त गरेका थिए। अनि लास्टमा चाहिँ तपाईँले टुङ्ग्याउनु पर्छ अलिकति लेखेर। यस प्रकार माथिको कथांशमा कथाकारले गोर्खाली फौजले सेनाका सबै जनावर, किरा र बिरुवाको प्रयोग गरी युद्ध गरेको र सोबाट अङ्ग्रेज फौज पनि चकित र त्रसित हुँदै ज्यान जोगाएर भागेको कुरा स्पष्ट पारेको छ भनेर यसरी तपाईँले व्याख्या गर्ने हो। अब हामी 10 नम्बर हेरौँ। 10 नम्बरमा चाहिँ भनेको छ साकार सपना कथाको सार लेख्नुहोस् भनेको छ। सार भने चाहिँ यसले भन्न खोजेको चाहिँ के हो भनेर तपाईँले पुरै डिस्क्राइब गरेर लेख्नु पर्यो। यो चाहिँ कसरी लेख्ने भनेपछि पृथ्वीनारायण शाहले किर्तिपुर विजय गरेपछि जयप्रकाश मल्लको दिमागमा खतराको घन्टी बजेको हुन्छ। उनले भक्तपुर र ललितपुरसँग यस बारेमा कुरा गरी सहयोग माग्छन्। त्यसबेला नेपाल खाल्टामा बस्ने एक पादरीले अङ्ग्रेजसँग सहयोग माग्ने सल्लाह दिन्छन्। सोही सल्लाह बमोजिम उनले सैनिक सहयोग माग्दै पत्र लेख्छन्। सेक्रेटरीले पत्र पढाएर गोल्डिङलाई सुनाएपछि गोल्डिङले दाहिने हातले टेबलमा ठोक्न पुगे। उनले मल्ललाई सहयोग गरेका आफ्नो खर्च पनि नलाग्ने र तिब्बत हुँदै चीनसम्म व्यापार बढाउने बारेमा सोच्दछन्। उता पृथ्वीनारायण शाहले जसमार्फत यी कुराहरू बुझिरहेका हुन्छन्। एक दिन आफ्ना सपनाको बारेमा कुरा गरिरहेका हुन्छन्। अङ्ग्रेजले पठाएको धम्कीपूर्ण पृथ्वीनारायण शाहले खोलेर पढ्नासाथ च्यातेर अङ्गेनामा हालिदिन्छन्। उता सिन्धुलीगढीको बाटो हुँदै अङ्ग्रेज फौज नेपाल आउँछ। कुहिरो लागेकाले बाटो हिँड्न उनीहरूलाई सहज हुँदैन। त्यसै बीचमा गोर्खाली सेनाले आक्रमण गरी अर्ना अरिङ्गाल बछ्यौ बिच्काएर अङ्ग्रेज फौजलाई भागाभाग बनाउँछन्। रातभरि अङ्ग्रेजलाई लखेटिरहन्छन्। गोर्खाली सेना हतियारसहित पृथ्वीनारायण शाह कहाँ पुग्छन्। आफ्ना सपना पुरा गरेकोमा पृथ्वीनारायण शाहले गोर्खाली फौजको प्रशंसा गर्छन्। अब 11 नम्बर हेरौँ हामी। अब चाहिँ लामो लामो क्वेसनहरू मात्रै छ लास्टमा। अनि लास्टमा चाहिँ 11 नम्बरमा चाहिँ के छ भनेपछि साकार सपना कथामा के पृथ्वीनारायण शाहको सपना पुरा भयो, समीक्षात्मक रूपमा लेख्नुहोस् भनेको छ। अब यसमा चाहिँ डिटेलमा लेख्ने तपाईँहरूले पुरा भयो कि भएन भनेर। अब यसको उत्तर चाहिँ यसरी लेख्नु होला। अब यो चाहिँ मैले खासै पढ्न जरुरी छैन होला, किन भनेपछि यो चाहिँ तपाईँले नोट बनाउँदा ठिक हुन्छ। जस्ट तपाईँ यहाँदेखि सार्नु होला अनि त्यसपछि तपाईँ आफै पढ्नु होला। तपाईँले आफैले पढेर तपाईँ राम्ररी बुझ्नुहुन्छ। सो म चाहिँ त्यही रिकमेन्ड गर्छु। सो यो चाहिँ तपाईँले नोट बनाउन युज गर्नु होला, योबाट नोट बनाउनु होला र यो भिडियोबाट तपाईँले नोट बनाउनु भयो भनेपछि तपाईँको नोट तपाईँको क्लासमै बेस्ट हुनेछ के। सो यो सार्नु होला तपाईँ 11 नम्बरको लागि। अब 12 नम्बरमा हेरौँ। 12 नम्बर चाहिँ लास्ट हो। अब दिएको चित्र वर्णन गर्नुहोस् भनेको छ। तपाईँको अब किताबमा एउटा चित्र दिएको होला, अब त्यसलाई वर्णन गर्नुहोस् भनेको छ।
अब यसलाई अलिकति वर्णन गरिदिने तपाईहरूले। अब सक्नुहुन्छ भनेपछि डिटेलमा वर्णन गर्दा पनि भयो, तर छोटोमा वर्णन गर्दा पनि हुन्छ। अब दिएको चित्रमा दुई फौज हात हतियार लिएर एकअर्काका विरुद्ध लड्न तयार भएको देखिन्छ। सबै सिपाही हिंसाका लागि तयार भएका छन्। बीचमा पिपलको बोटमुनि बुद्ध जस्ता देखिने व्यक्ति बसेका छन्। ल त अब सकियो र यो सबै नोट तपाईँ लेख्नुहोला। नेपालीको चाहिँ नोट बनाउन जरुरी छ, तपाईँको टिचरले पनि नत्र तपाईँले मार्नुहुन्छ होला नोट नबनाएपछि त। सो सबै नोट बनाउनु होला, एकदम डिटेलमा बनाउनु होला, एकदम राम्रोसँग बनाउनु होला, क्लिन नोट बनाउनु होला। नोट बनाउन चाहिँ जरुरी छ तपाईँहरूले। सो आजको लागि यति नै। अब म अर्को च्याप्टरको पनि यसरी नै नोट लिएर आउनेछु। So thank you for watching, all the best.